कञ्चनपुरमा रहेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जले स्थानीय सरकार एवं सरकारवाला निकायसँग समन्वय बैठक सम्पन्न गरेको छ। निकुञ्जले गर्दै आएको कार्यक्रमहरू, चुनौती, समस्याहरू र आगामी दिनमा गर्ने कार्यक्रमको बारेमा जानकारी प्रदान गरिएको थियो। आइतबार निकुञ्जसँग जोडिएका पालिकाका प्रमुख, उपप्रमुख, जिल्ला प्रशासन कार्यालयका पदाधिकारी, सामुदायिक वन, मध्यवर्ती वनका पदाधिकारी र अन्य सरकारवाला निकायहरूको सहभागितामा कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा सहभागी जनाएका पालिकाका प्रमुख, उपप्रमुखहरूले पछिल्लो समय मानव र जन्तु बीचको द्वन्द्वहरू बढ्दै गएको र विकास निर्माणमा पनि निकुञ्ज र वन ऐनका कारणले निकै जटिलता रहेको बताउनु भएको थियो।
लगायतकै तपाईँको जियोलोजिकल सोसाइटीदेखि लिएर इन्डिभिजुअल डोनर्सहरूले डोनेट गरेर यत्रो कन्ट्रिब्युसन गरिरहेका छन्, त्यहाँबाट नै हामीले धेरै कुराहरू बुझ्नुपर्छ। यो इकोसिस्टमसँग जोडिएको विषय छ, इन्भाइरोमेन्टल इस्युजहरूसँग जोडिएको विषय छ। त्यसकारण पर्यावरण हामीलाई चाहिने। विश्वमै आज चाहिँ पर्यावरणमा परिवर्तन आयो, सिस्टममै परिवर्तन आयो भनेर चाहिँ यत्रो त्राहिमाम भएको छ। हिमालहरू नाङ्गै हुँदैछन् भने माल्दिभ्स जस्ता देशहरू जुन समुद्रको एकदमै कम उचाइमा बसेका छन्, त्यो देशहरू डुब्ने सम्भावना छ। त्यस कारणले कन्जर्भेसन र यसको महत्त्व त आफ्नो ठाउँमा छँदैछ। अब कुरा के रह्यो त भन्दा कन्जर्भेसन सँगसँगै कन्जर्भेसनसँग जोडिएका नियरेस्ट लिभिङ पिपुलहरूको बारेमा हामीले के गर्ने त, उहाँहरूले कसरी कन्फ्लिक्ट चाहिँ म्यानेजमेन्ट कम गराएर, उहाँहरूको कमभन्दा कम क्षति गराएर यो कन्जर्भेसनको अपर्च्युनिटीलाई उहाँहरूको आय आर्जनमा महत्त्वपूर्ण योगदान दिन सक्ने गरेर कसरी लगेर जाने भन्ने विषय नै छलफलको विषय हो जस्तो मलाई लाग्दछ। अब कन्जर्भेसनको पोइन्ट अफ भ्यूबाट हेर्ने हुन्छ भने त्यो जङ्गलमा कसैले छिर्नै पाउँदैन, त्यो अनटचेबल हो, वाइल्ड लाइफ रिजर्भ भनिन्थ्यो। अब नेसनल पार्क भएको छ, अलिकति टच गर्न मिल्ने त भयो, त्योभित्रको कुनै पनि किसिमको संसाधनहरूको प्रयोग गर्न पाइँदैन भन्ने विषय एकातिर छ भने त्यहाँबाट आउने हात्तीहरू, चितलहरू, बारासिङ्गाहरू, बँदेलहरू, नीलगाई लगायतको चाहिँ बाली नाली नोक्सानी गर्ने जनावरहरूलाई कसले नियन्त्रण गरिदिने त? त्यो नियन्त्रणको प्रविधि के हुने?
केही थप कुराहरू हामीले वन्यजन्तु जब बाहिर आउँछ तिनीहरू किन आउँछन्, मित्रता जोड्ने भनेका छौँ। मित्रता वन्यजन्तु आएर मानिससँग मित लगाउने होइन। हामीले कार्यक्रम गर्दा जुन सहजीकरण गरेका छौँ बिचमा मध्य बिन्दुमा बसेर उहाँहरूले गर्ने तौर तरिकाहरू, कार्यक्रमका प्रकारहरू, विधिहरू के कस्ता छन् भनेर हामीले त्यसरी नै कार्यक्रम सञ्चालन गरिदियो भने मित्रता कायम हुन सक्छ। जस्तै वन्य के अरे क्षेत्रभित्र हामीले फलफुलहरू, बोटहरू, यस्ता बिरुवाहरू लगाउने जसले जनावरले रुचि राख्दछ र त्यही खान्छ। जब भोको हुन्छ जनावर तब बाहिर आउन सक्छ र बाहिर आक्रमण गर्न सक्छ। त्यही भएर त्यो भित्र पनि के के बोट बिरुवाहरू लगाउने, उनीहरू भोकाएका हुन्छन् भने के खाने व्यवस्थाहरू गर्ने, त्यो भित्रका कुराहरूलाई पनि हामीले विश्लेषण गरेर एनालाइसिस गरेर त्यो विधि त्यो प्रक्रियामा पनि गयौँ भने अलिकति त्यसलाई नियन्त्रण गर्न सक्छौँ कि भन्ने हो। अर्को कुरा अब तार मेसवार जाली मात्र लगाएर होइन, उच्च भाग बनाइदियो भने सरल ढङ्गबाट जनावर नागेर जान्छ। हुन त हात्तीलाई हामीले केही गरी पनि रोक्न सक्दैनौँ, तथापि पनि हात्ती मात्र होइन अरू वन्य जन्तुहरू पनि हुन्छन्, उनीहरूका लागि उच्च भाग बनाइदिएर फायरलेनहरू व्यवस्थापन गरिदिएर उच्च भाग बनाइदियौँ भने तुरुन्त डाइरेक्ट आउन सक्दैन।
गर्दा तटबन्धन सञ्चालन गर्दा आरक्षी कार्यालयले त्यहाँ ती ठेकेदारका स्रोत साधनहरूलाई समातेर त्यहाँ काम गर्न नदिएको र त्यसलाई कसरी काम गर्न सकिने हो, ती तटबन्ध निर्माणमा जुन बजेट थियो त्यो बजेटलाई कार्यान्वयन कसरी गर्न सकिने हो, यसका लागि समन्वय गरिदिनका लागि मैले संरक्षकज्यूलाई अनुरोध गरेँ। त्यसै गरेर यो हामीले भीमदत्त नगरपालिकाले यो गिद्ध संरक्षण केन्द्र भनेर हामीले एउटा प्रपोजल तयार गरेर यहाँदेखि केन्द्रसम्म हामीले गएका थियौँ र आरक्षी कार्यालयले जुन ठाउँ हामीले हात्तीसारको पश्चिमतिरको भूभागमा एउटा गिद्ध संरक्षण केन्द्र निर्माण गर्नका लागि हामीले एउटा प्रोफाइल गरेर अनुरोध गरेका थियौँ र सो कार्य हाम्रो कोर एरियाभित्र पर्छ, मध्यवर्ती क्षेत्रको कोर एरियाभित्र पर्छ, त्यहाँ हामीले दिन मिल्दैन भन्ने कुरा आएको छ।
र यो बिस्तार बिस्तारै जुन राष्ट्रिय निकुञ्जको कानुन नियम आफ्ना ढङ्गका थिए, हामी स्थानीय तह सञ्चालन सम्बन्धीको ऐनको व्यवस्था 2074मा हामीलाई पनि आफ्ना ढङ्गका अधिकार दिँदै गर्दा अब हामीले बिस्तार बिस्तारै राष्ट्रिय निकुञ्जका कानुनहरू र स्थानीय तहका कानुनहरूलाई सँगसँगै लैजाने जुन एउटा कोसिस गरेको छ, यो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। अहिले पनि कतिपय निकुञ्जका कारणले हामी पब्लिकलाई पनि समस्या छ र हाम्रा गतिविधिहरूका कारणले निकुञ्ज वा वन्यजन्तुमा पनि एउटा द्वन्द्वको जुन अवस्था छ, यसलाई पनि कसरी न्यून गर्न सकिन्छ त भन्ने बारेमा यो कार्यशाला महत्त्वपूर्ण रूपमा अगाडि बढेको छ। र खास गरी हामीले कतिपय अहिले पनि समस्याहरू छन्, जुन अहिले बफर जोनका नाममा बफर जोनभित्र रहेका कतिपय विकास निर्माणका काममा पनि समस्या छ र यसलाई पनि हामीले समन्वयात्मक ढङ्गले नै समाधान गर्दै अगाडि बढ्नुपर्ने मैले जरुरी ठानेको छु। कतिपय ठाउँमा सडक बनाउने सन्दर्भमा एकाध रुख सुकेका हुन्छन्, त्यसलाई हटाउने व्यवस्थासम्म हामीले सहजीकरण कसरी गर्न सकिन्छ त, यतातिर मैले राष्ट्रिय निकुञ्जको ध्यान पनि आकर्षण गराउन चाहे।
अहिले केही न केही जुन झट्काका तारहरू लगाएका छन्, त्यो झट्काका तार गर्दाखेरि जुन जुन वडामा लगाएका छन् त्यो वडामा हात्तीले छोडेको छ, त्यहाँ गइरहेका छैनन्। बाँकी जुन वडामा छैन त्यहाँतिर गएर उनीहरू फर्काइरहेका छन्। हो, वास्तवमा सबभन्दा मन पराउने उखु खेती नै हो। अघि हाम्रो उपाध्यक्षले भनिहाल्नुभयो, त्यो क्षेत्रमा जुन जनताले आफूले पोषण गरिरहेको आफूसँग जग्गा छ, उसले एकदम नगदे बालीको रूपमा ल्याएको छ। उसलाई मैले तपाईँ गन्ना रोप्नुहुन्न भनेर भन्नै मिल्दैन। मैले उहाँले आफ्नो अधिकारको क्षेत्र हो, त्यसैले उनीहरू गरिरहेका छन्। अब उहाँ भन्नुहुन्छ कि तपाईँ उखु बन्द गर्नु, मैले उखु कसरी बन्द गराउने? त्यसैले यसको लागि के वैकल्पिक उपाय छ, त्यसको लागि तपाईँहरू सहयोग गरिदिनको लागि म अनुरोध गर्दै अब
कार्यक्रमले आज जुन किसिमको चाहिँ हामीलाई चाहिँ हामी यो ढङ्गले कार्यक्रम भइरहेको र हामीले चाहिँ के कसरी चाहिँ अब जाँदाखेरि राम्रो हुन्छ भन्ने कुराको एउटा ध्यानाकर्षण गराउने काम पनि गरेको छ। त्यसको लागि म आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। र अब काम गरिरहँदाखेरि समस्याहरू, चुनौतीहरू अवश्य आउने गर्छ। अब अहिले हामी यहाँ सङ्ख्या बढाउने क्रममा लागिरहँदाखेरि घटनाहरू पनि अलिकति बढी घटेका कुराहरू हामी देखिरहेछौँ र त्यतातिर हामी सबैको ध्यान जानु जरुरी छ भने अब सम्बन्धित निकायले नै अलि बढी चाहिँ अघि नै मेरो साथीले भने जस्तै अब यो हामी स्थानीय सरकारको बजेटबाट चाहिँ धेरै कामहरू चाहिँ गर्न सकिँदैन र त्यतातिर नै हामीले चाहिँ बजेट छुट्याएर काम गर्न पनि हामीलाई त्यति सहज पनि छैन। त्यस कारणले गर्दाखेरि यो सङ्घ सरकारबाटै, प्रदेश सरकारबाटै यी कुराहरूमा चाहिँ अलिकति ठुलो बजेटको व्यवस्थापन गरेर कसरी निकुञ्जको क्षेत्र, मध्यावधिको क्षेत्रलाई चाहिँ हामीले सुरक्षित गर्न सकिन्छ भन्नेतिर ध्यान जानु जरुरी छ जस्तो मलाई लाग्छ। त्यतातिर यो निकायले पहल गर्नु पनि अहिलेको आवश्यकता जस्तो मलाई लाग्छ।
हिँड्दाखेरि भाँडा पनि नोक्सान हुने भएको छ। त्यसै गरी अब बुढवाल टोलमा त अहिलेभन्दा पनि 17, 18, 20 वर्ष पहिल्यैदेखि नै यो हात्ती आतङ्कले धेरै नोक्सान पुर्याएको छ। जनधनको नोक्सान पनि छ। दुई तिनजना मानवीय छ, बुढो बाजे बजैहरू पनि हात्तीले कुल्चेर मारेको अवस्था पनि छ। त्यस कारणले जस्तै हात्तीले क्षति गर्छ खेती, अन्न बाली र उहाँहरूको हाम्रो तोतरा चाँदनी।
यस्तै शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत मनोज कुमार शाहले स्थानीय सरकारसँग समन्वय र सहकार्यले दुवै पक्षलाई लाभान्वित हुने भएकाले सबै सरकारवाला निकाय स्थानीय सरकारसँग समन्वय गरेर आजको कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभएको छ।
हामी चाहिँ सङ्घीय सरकार मातहतको कार्यालय हो। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जले यहाँ रहेको सरकार अर्थात् स्थानीय सरकारसँग धेरैजसो विषयमा समन्वय सहकार्य गर्न सकेको खण्डमा हामी दुईटै पक्ष लाभान्वित हुन्छौँ भन्ने कुरालाई मनन गर्दै हाम्रा कतिपय इस्युजहरू पनि छन्, ती इस्युजहरूको पनि निकास खोज्ने गरी आज यो कार्यक्रमको आयोजना गरिएको। स्वाभाविक ढङ्गले कतिपय डेभलपमेन्ट प्रोजेक्टहरूमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको सहयोग सोचे अनुरूपको पाइएन भन्ने खालका विषय पनि उठान गर्नुभयो। त्यसै गरेर राहतको विषयमा पनि अब कतिपय उहाँहरूको मनमा प्रश्नहरू थिए, ती विषय पनि उठे। र सँगसँगै थुप्रै त अब हामीलाई सुझाव प्राप्त भयो। यो ठाउँको, यो निकुञ्जको विकास गर्नको लागि यस्ता कामहरू भइदिए हुन्थ्यो भन्ने विषयहरू उहाँहरूले राख्नुभयो। कतिपय विषय त कस्तो छ भने त्यसमा आफैमा चाहिँ अब समस्या छैन, तर फरक फरक खालको बुझाइ भएर पनि समस्या उत्पन्न हुने गर्दछ। जहाँसम्म डेभलपमेन्ट प्रोजेक्टमा राष्ट्रिय निकुञ्ज बाधक छ भन्ने विषय हो, राष्ट्रिय निकुञ्ज बाधक चाहिँ छैन, तर राष्ट्रिय निकुञ्जको जुन रोल छ नि, त्यो चाहिँ वन वन्यजन्तुको संरक्षण व्यवस्थापन गर्ने भन्ने रोलै हो, वातावरणलाई हेर्ने भन्ने रोल हो। त्यसैले गर्दा त्यो कम्पोनेन्टलाई हामीले हेर्ने गर्दछौँ र हामीले के भन्छौँ भने कतिपय प्रोजेक्टको हकमा चाहिँ वातावरणसँग सम्बन्धित कानुनहरूको पालना हुनुपर्दछ, अर्थात् EIA, IE हुनुपर्दछ। र ती प्रक्रियाहरू पुरा नगरिकन डेभलपमेन्ट प्रोजेक्ट गर्दाखेरि समस्या चाहिँ उत्पन्न हुन्छ। कानुन भन्ने विषय पनि अब समाजको जुन स्तर हो, त्यो स्तरसँग म्याच हुने गरी कानुनहरू बन्ने गर्दछ भन्ने मलाई लाग्छ। समाजले कस्तो खालको डिमान्ड गर्छ, त्यो अनुरूप लिगल इन्स्ट्रुमेन्टहरू बन्छन् र बडो स्वाभाविक छ, समय सँगसँगै कानुनहरू फेरिन्छन् पनि, त्यसमा संशोधन हुन्छ। हिजोको दिनमा जे जस्तो वातावरणसँग सम्बन्धित व्यवस्थाहरू थिए, ती व्यवस्थाहरू अहिले छैनन्, अहिले फरक खालको व्यवस्था छ। अनि कानुन पनि सँगसँगै इभल्भ भइरहेको छ। त अहिले चाहिँ धेरै कठिनाइ त मैले देख्दिनँ। हुन्छ के भने डेभलपमेन्ट प्रोजेक्टमा कन्स्ट्रक्सनको कामको लागि चाहिँ पैसा उपलब्ध हुन्छ, तर यी जुन ल्यान्डको विषय जुन छ अनि त्यसै गरेर इन्भाइरोमेन्ट लजहरूसँग सम्बन्धित विषयहरू छन्, यिनका लागि पहिला रिसोर्सेस छुट्याइएको हुन्न, त्यसले चाहिँ समस्या उत्पन्न हुने गर्दछ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।